मैले जीवनमा कहिले पनि आफ्नो खुसी चाहिनँ। सानोमा रमेश दिनभरि भोकै काम गर्थ्यो। मैले एक मुठी भुटेको मकै लगेर दिन्थेँ, खुसी भएर खान्थे। त्यसैको खुसीमा म रमाउँथेँ। ठुली भए आमाले बिहेको कुरा चलाउनु भयो। मैले हुन्छ भने, किनभने म आमाको खुसी चाहन्थेँ। अनि बिहे पछाडि तपाईँहरूको घरमा भित्रिएँ। लोग्ने र सासूले मानसिक र शारीरिक यातना दिनुहुन्थ्यो, र पनि त्यो घरलाई कसरी खुसी राख्न सक्छु भन्ने मात्र दिमागमा आउँथ्यो। अहिले पनि म त्यो घरबाट तपाईँको दाइको खुसीको लागि निस्केको हुँ, किनभने मैले आफ्नो खुसी कहिले पनि चाहिनँ। तर तपाईँहरू ढुक्क हुनुहोस्, अझै पनि म तपाईँहरूको खुसीको लागि जे पनि गर्न तयार छु। म त्यो डिभोर्स पेपरमा साइन गर्दिनँ।
जगत, ओ जगत,
के भयो?
कति सुतिरहेको? यहाँ आफूलाई चिया खान नपाएर तलतल भइसक्यो। छिटो गएर चिया बनाएर लिएर आऊ त। अल्छी काहीँको।
एक कप चिया दिनु त आमा।
कहिलेबाट चिया खान थालिस्?
मेरो लागि होइन, गरिमाको लागि।
त्यो कान्छाको महारानी हो, हँ? यहाँ आएर चिया पकाएर खान सक्दिनँ? त्यसको हात भाँचिया छ। कोठा कोठामा चिया लाएर खानिदिनुपर्छ त्यो महारानी हो।
साह्रो नगराउनु न, अहिले सुन्यो भने मार्छे। खोइ दिनु, त्यही भएर लिएर जान्छु म। तपाईँ अर्को पकाएर खानु।
टुक्क नमर्दा आमाले खाना लागेको चिया पनि खोसेर लान्छ। सक्ने भयो अलक्षिणीले मेरो घर।
छिटै ल्यायो त, आफैले बनाएर ल्याएको हो?
होइन, आमाले बनाउनु भएको।
भनेपछि त्यो बुढीले सराप्दै बनाइनु होला।
छैन सराप्नु भएको, किन सराप्ने हो र?
थाहा छैन र मलाई तिम्रो आमाको बानी। चिया त मिठै बनाउँछिन् बुढीले।
यो घरको खुसीको लागि जे पनि गर्न तयार छु भने।
हे भगवान, कल्याण गर त्यसको।
यो गरिमालाई लखेट्न पाए त सीता भाउजूको खुट्टा ढोगेर भए पनि फेरि फर्काएर ल्याउँथे।
त्यो आइदिए त यो घर स्वर्ग हुन्थ्यो।
अझै पनि तिमीहरू आफ्नै बारेमा मात्र सोचिरहेको छ होइन? सीताले यो घरको लागि ठुलो योगदान गरेको छ। अब उसले आफ्नो खुसीले बाँच्न पाउनुपर्छ। उसले जे चाहन्छ त्यही गर्न पाओस्।
सीता, रुख साइन गरे, मैले भन्दैछु।
गर्दिनँ भनेको सुनिनस्? अझै पनि त्यहाँ कराएर बस्यो भने तेरो हात खुट्टा भाँचिदिन्छु।
छोडिदिनु दादा, जाउँ।
माया गर्ने मान्छेलाई रिसाउने अधिकार पनि त हुन्छ नि काकी। तर त्यो रिसलाई लामो समयसम्म थातिराख्न चाहिँ हुँदैन, नत्र पछि खाटा बस्छ फेरि। जति कोट्याए त्यति बल्झिन्छ।
त्यसो भए के गर्छस् त अब भन त?
म गएर त्यसलाई फकाउँछु।
मान्ली त?
नमानेर सुख, जसरी भए पनि मनाउँछु म त्यसलाई। फेरि त्यसलाई मैले ल्याइदिएको किताब पनि त दिनु छ। अहिलेसम्म पढ्न नि पाएकी छैन त्यसले। पढ्न पाएकी भए कति कुरा जानिसक्थ्यो होली।
हो त नि बाबु, तिमीहरू दुईजनाको मित्रतामा कहिल्यै कसैको आँखा नलागोस्।
तिमीलाई जगतेसँग बस्न मन छ नि, डिभोर्स दिए भइहाल्यो नि, किन नदिएको?
मैले चाहेर डिभोर्स नदिएको होइन दाइ, म त पहिला नै त्यो डिभोर्स पेपरमा साइन गरेर यी सारा बन्धनहरूबाट मुक्ति पाउन चाहन्थेँ।
अनि?
मैले डिभोर्स दिएपछि मात्र आधिकारिक रूपमा गरिमा र उहाँको बिहे हुन्छ। तर यो बिहे भयो भने गरिमाले त्यो घरलाई धेरै दुःख दिन्छे, उहाँलाई धेरै सताउँछे।
सताओस् न त, जगतेले खोजेको त्यही हो। अनि तिमीलाई दुःख दिएको भोगोस् न उसले पनि। कि अझै पनि तिमीलाई त्यो घरको र जगतेको माया छ?
खै छ भनौँ कि छैन भनौँ, माया छ भनौँ भने त्यो घरमा बस्न नसकेर हिँडेकी हुँ। अब माया छैन भनौँ भने त्यो घर र परिवारको दुःख देख्न सक्दिनँ। कस्तो अनौठो सम्बन्ध जोडियो त्यो घरसँग।
यसको मतलब तिमीलाई अझै पनि तिनीहरूको माया लाग्छ। तिम्रो जस्तो कोमल मन अहिलेसम्म मैले कसैको पनि देखाएको थिइनँ। यति साह्रो कोमल पनि मनलाई नबनाऊ, सबैले दुखाउँछ। लौ अब म के भन्नु तिमीलाई, तिमीलाई जे सही लाग्छ त्यही गर। मेरो एकछिन गोमा काकीको काम छ, तिमी जाँदा गर सीता। ल।
एउटा असल महिलाले मात्र सक्छ अरूको खुसीको लागि आफ्ना खुसीहरूको घाँटी निमट्न, आफ्ना खुसीहरूको त्याग गर्न, होइन? सो त्यही नै सीताले गरेकी छन्। र अहिलेको जेनेरेसनमा चाहिँ त्यस्तो छैन, फेरि आफ्नो खुसी बाहेक अरूको प्रवाह नै हुँदैन। छोराछोरी, बाउ आमा लाइक हुन्छ नि, श्रीमान श्रीमती, कसैको पनि प्रवाह हुँदैन। अहिलेको जेनेरेसनमा चाहिँ होइन, धेरैले चाहिँ आफ्नो खुसीलाई मात्र प्रायोरिटी दिएका हुन्छन्। सो सीता सिरियल नहेर्ने, नछुटाइकन हेर्ने चाहिँ धेरै हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ, किनभने भ्युवर्सबाटै थाहा हुन्छ होइन। सो त्यही नै भूमिका निर्वाह गरेकी छिन् हाम्रो सीताले। र आफ्नो खुसीभन्दा पनि अरूको खुसीको लागि आफ्ना खुसीहरूका घाँटी निमोटेकी छन्, घाँटी रेटेकी छन्। सो यो पहिला पहिला हुन्थ्यो क्या हाम्रो आमाहरूको पालामा नि, आफूले घर परिवारमा जति दुःख पाए पनि माइती पक्षलाई नभन्ने होइन, इज्जत जान्छ भन्थे। बाउआमाको खुसीको लागि, बाउआमाको इज्जतको लागि होइन, आफू एकदम मरेर भए पनि बाँचेका थिए कि। अनि त्यसपछि त्यहाँनिरमा लाइक त्यो अनुसार चलेका थिए भने अहिलेका दिदीबहिनीहरू, हामीहरू भनौँ न, थोरै पनि रिसलाई कन्ट्रोल गर्न नसक्ने अथवा थोरै आफूलाई कमी भयो भने चाहिँ हुँदैन, सर्वप्रथम म हुनुपर्छ त्यो ठाउँमा, खाने ठाउँमा होस्, लाउने ठाउँमा होस्, घुम्ने ठाउँमा होस्, सम्पत्तिको नाममा होस्, जेसुकैमा पहिला चाहिँ पहिलो प्राथमिकता चाहिँ म हुनुपर्छ भन्ने एउटा अहमता छ हामीमा। तर अलिकति अलिकति लाइक अरूलाई पनि खुसी दिन सक्यो भने चाहिँ आफूलाई आनन्द आउँछ होइन। त्यो कुरा चाहिँ जसले चाहिँ आफ्नो खुसीलाई त्यागेर अरूको खुसीको लागि बाँचेको हुन्छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ। सो गाइस, कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो भन्नै पर्दैन। सीता सिरियल मन पराउने जतिले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।